एमसीसीमा दुईटा काम गरिँदैछ, एउटा सडक बनाइँदैछ, एउटा ट्रान्समिसन लाइन बनाउँदैछ। सडक बनाउनका लागि हाम्रो सडक विभाग त्यसमा विशेषज्ञता हासिल गरेको अड्डा हो, त्यसलाई बनाउन नदिएर त्यसको काम एमसीसीलाई दिनुपर्ने कारण के पर्यो? यो अहिलेका सत्ताधारी र यसका समर्थकले भन्नुपर्छ। दोस्रो, ट्रान्समिसन लाइन बनाउने काम विद्युत प्राधिकरणको हो, अहिलेसम्म उसैले बनाएको छ। विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँदा 4 अरबमा 1 किलोमिटर बनाउँदो रहेछ, एमसीसीले 22 अरबमा बनाउँछ। यसको अर्थ के हो? यो बिजुलीको चाहिँ तार बिछ्याउन आएको हो कि यहाँ अरू नै बिछ्याउन आएको हो? त्यसमा पनि यो एमसीसी भनेको कम्पनी हो, अमेरिका सरकार होइन। तपाईँलाई भारतमा थाहा होला, ब्रिटिसले भारतमा शासन गर्न आउँदा कम्पनी आएको थियो, इस्ट इन्डिया कम्पनी। त्यसलाई भारतमा कम्पनी सरकार भन्थे। पछि कम्पनी सरकार भारतले बिदा गर्यो। यहाँ पनि अब एमसीसी सरकार चल्छ। यी जम्मै अहिले संसदमा भएका एमसीसी सरकारका कारिन्दा हुन्। यो के हो त भन्दाखेरि नेपालको प्राकृतिक स्रोत अमेरिकनले लुट्नका लागि जसरी भारतमा कम्पनी सरकार आएर भारतका प्राकृतिक स्रोत जम्मै बेलायतले लग्यो, हाम्रा प्राकृतिक स्रोतका लागि यो एमसीसीको बहाना गरिँदैछ। हाम्रो कानुनी व्यवस्थामा के रहेछ भने हाम्रो सरकारले भारतको सरकार अथवा कुनै देशको सरकार अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग चाहिँ सन्धि गर्न सक्छ, तर एउटा कम्पनीसँग सन्धि गर्न सक्दैन। यो एमसीसी भनेको अमेरिकन कम्पनी हो र यो हाम्रो सन्धि ऐन 2047मा त्यो सही गर्ने मान्छेलाई एउटा पूर्णाधिकार भन्दो रहेछ हाम्रो यो कानुनी भाषामा वारिसनामा। त्यो वारिसनामा पनि नलिकन सही गरेका छन्। यस्ता धेरै कुरामा हामी सायद यो एमसीसीको विरुद्धमा मुद्दा नेपालका लागि नेपालको तर्फबाट अहिले सायद दर्ता हुँदै होला सर्वोच्च हातमा, त्यो मुद्दा पनि हामी दर्ता गर्दैछौँ। आज एमसीसीको विषयमा हिजो गृह मन्त्रालयले अब तिमीहरू बोल्न पाउँदैनौ भनेर जुन पञ्चायतको झझल्को थियो त्यसको विरुद्धमा पनि हामी मुद्दा दर्ता गर्दैछौँ। त्यसैले यो एमसीसी भनेको के हो भने नेपालको आवश्यकता होइन, तर नेपालमा दरबार हत्याकाण्ड, 17,000 मान्छे मार्ने, त्यो जम्मैको परिणाम के हो भने एमसीसीका लागि हो। अब हामी के गरौँ भने अहिले जुन एउटा राम्रो हामी देशभक्त, वामपन्थी शक्ति, राष्ट्रवादी शक्ति एक भयौँ, यो एउटा के हो भने सकारात्मक काम हो। हिजो प्रचण्डले कति नेपाली काङ्ग्रेसका मान्छे मारे, प्रचण्डले हिजो नेकपा एमालेका कतिजना मान्छे मारे, अहिले बाउ छोरा जस्ता भएछन्। हामीहरूले एकले अर्कालाई कसैको पनि केही भएको छैन। तपाईँले नरोत्तम सिंहानोक कम्बोडिया सुन्नुभएको होला। कम्बोडियाका कम्युनिस्टहरूले नरोत्तम सिंहानुकलाई राजा राख्दा यो देश बच्छ भने राजा राखौँ भनेर निर्णय गरे। नरोत्तम सिंहानुकलाई राजा राखेपछि कम्बोडिया देश बच्यो। यहाँ पनि भोलि यो देश गयो भने फेरि ल्याउन सक्दैनौँ। सिक्किम गयो, कसैले ल्याउन सक्छ? अफगानिस्तानमा त्यो हालत हुन्छ। हामी त के भन्दैछौँ भने 12 बुँदे दिल्ली सम्झौता भनेको नेपालमा सिक्किमीकरण गर्ने, नेपाललाई अफगानिस्तान बनाउने, यो देशको प्राकृतिक स्रोत समाप्त पार्ने खेल हो। भोलि त्यो अफगानिस्तान एकछिनलाई भनौँ, त्यहाँ राजा नहट्या भए यो हालत हुने थिएन नि। हामी पनि सामेल भयौँ होला, तर अहिले पुनरावलोकन गर्ने बेला आयो। सिक्किममा पनि राजा नभट्या देश जाने थिएन नि, राजा हटाइदिन्थ्यौँ पछि राजाले गलत काम गरे भने। अहिले कोही हिम्मत गर्छ सिक्किम फिर्ता ल्याउन? त्यसैले हामी के भन्छौँ भने टुलको रूपमा देश बच्छ भने जम्मै देशभक्त शक्ति एक भएर आउँ, पछि हाम्रा भावना गलत गरे भने फेरि हटाइदिउँला। तर अहिले इतिहासमा सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। त्यस्तो अवस्थामा हामी सामान्य कुरामा विवाद गरेर हामी विवाद गर्न थाल्यौँ भने हामी पनि के हुन्छौँ भने यो देशलाई समाप्त पार्नेमा कुनै न कुनै रूपमा हामीले भूमिका खेलेको हुन्छ। त्यसैले मेरो अनुरोध गराई आउनु साथ एक भएर बसौँ, पछि हाम्रा विवादका कुरा पछि मिलाउँला। अहिले पनि पूर्व राजाको हैसियत के हो त भन्दाखेरि एउटा संस्थागत हैसियत हो। उनी आउँदाखेरि यो देश बच्छ, नेपालीले अफगानिस्तानको हालत हुनु पर्दैन, नेपालले सिक्किमको हालत हुँदैन भने उनलाई पनि केही वचनबद्ध गराएर आइन्दा यो देशमा प्रजातन्त्र विरोधी काम हुँदैन, म जनताको पक्षमा आउँछु, जनताको साथमा काम गर्छु, यो देश बचाउने काम मेरो पनि भनेर उहाँबाट पनि केही आयो भने हामी साथ हिँड्नु पनि पर्न सक्छ। हाम्रा केही झैझगडा भने एकक्षणमा मानौँ, पृथ्वीनारायण शाहले र यो देशका राज संस्थाले यो देश एकीकरण गरेर यो देश यहाँ नल्याइपुर्याएका भए हामी नेपाली हुन्थ्यौँ। राजा वीरेन्द्रले 45 सालमा सिख भुटानको प्रस्ताव आएको थियो, सत्ताका लागि भनेर भुटानको प्रस्ताव राखे, सही गरे भए के हुन्थ्यो? बङ्गलादेशमा राजा ज्ञानेन्द्रले मनमोहन सिंहले भुटानको प्रस्ताव राखेका थियो, तर राजाले यो देश भुटान बनाउनुभन्दा म सत्ता छोडिदिन्छु भनेर हाँसी हाँसी हिँडे। संसारमा यस्ता बिरलै मान्छे भेटिन्छन्। त्यसैले मेरो जम्मै साथीभाइलाई म के अनुरोध गर्छु भने आफ्ना सिद्धान्तका कुरा छोडौँ, हामी पनि छोडौँ, पहिले देश राखौँ। अकालमा नेपाली जनताको ज्यान नजाओस्, भोलि यो विदेशीले चाहिँ के भने डडल्लामा लात नहानोस्। अहिले संसारका हामी सामाजिक सञ्जालबाट देख्न सक्छौँ। त्यसैले मेरो अनुरोध गराई, धार्मिक संस्था, हामी देशभक्त, राष्ट्रवादी र वामपन्थी शक्ति एक भएर देश बचाउँ पहिले। त्यसका लागि हामी राजालाई पनि ल्याउँ, त्यसका लागि सेनालाई पनि अनुरोध गरौँ, छुवाछुत नगरौँ। अहिले तपाईँहरूले भनेका पुष्पकमल दाहालको हालत देख्नुभयो नि, राम भनेर तपाईँहरू नै कुद्नु भएको थियो नि, कृष्णजी भनेर कुद्नु भएको थियो नि, हालत के रहेछ? त्यसैले मेरो अनुरोध गराई 23 गते 1 बजे आउँ, देशभरिका एमसीसी विरोधी मान्छेलाई काठमाडौँमा बोलाउँ र सायद जुन दिन संसदमा छलफल हुन्छ त्यस दिन चाहिँ हामी संसदमा घेराउ गर्नुपर्न सक्छ। त्यसैले यस विषयमा हामी निर्णय गर्छौँ फेरि पछि। पहिलोलाई हाम्रो निवेदन गराई 23 गते 1 बजे देशभरिबाट जति एमसीसीको विरुद्ध हुनुहुन्छ, यो देश राख्ने इच्छा गरेर काम गरिराख्नु भएको छ, जम्मै आइदिनु होला। गुठी विधेयक जस्तै 1-1.5 लाख मान्छे आयो भने यो एमसीसी पनि खारेज हुन्छ। तर नेपाली जनताले यो देश नेपाली जनता बाहेक अरूले बचाउन सक्दैनन्। त्यसैले मेरो अनुरोध गराइ के हो भने आफ्ना सानातिना विवाद छोडौँ, हाम्रा आफ्ना झैझगडा छोडौँ, पहिले देश राखौँ। देश राख्नका लागि यो देश अहिलेसम्म एकीकरण गरेका, प्रजातन्त्रीकरण गरेका र यहाँसम्म ल्याइपुर्याएका त्यो शक्तिलाई साथ लिएर हिँडौँ। त्यसो भयो भने जसरी अफगानिस्तानमा विदेशी शक्ति प्लेन चढेर भागो, यहाँ पनि भाग्छन्, तर हामी नै एक हुन सक्दैनौँ। त्यसैले मेरो अनुरोध गराई 23 गते 1 बजे 50-60 हजार मान्छे आइदिनुहोस् त काठमाडौँमा। त्यो अमेरिकाबाट एमसिबीवाला पनि प्लेन डाइभर्ट गर्छ, त्यो पनि यहाँ ल्यान्ड गर्दैन। अब नेपाली जनता यसको विरुद्धमा रहेछन् भन्छ। त्यसैले मेरो अनुरोध गराई मेचीदेखि महाकालीका मान्छे आउनुहोस्, यो देश हाम्रो, हामीहरूले बचाउनुपर्छ। यता विदेशी शक्ति हुन्छ 12 मुद्दे दिल्ली सम्झौताबाट आए, यिनीहरूको त लक्ष्य के हो भने यो देशलाई सिक्किम बनाउने, भुटान बनाउने, अनि अमेरिका र बेलायतमा गएर मोज गरेर खाएर बस्ने अनि नेपाली मार्ने। त्यसैले मेरो अनुरोध गराई यो आज हाम्रो सकारात्मक हामी राष्ट्रवादी र वामपन्थी शक्ति जो देशभक्त छन् वामपन्थी, अरू जो विदेशीले चलाएका वामपन्थी त कित्ता काट भइसक्यो, जो अहिले सत्तामा छैनन् ती जम्मै देशभक्त हुन्। हामी देशभक्त र राष्ट्रवादी शक्ति एक भयौँ भने यी विदेशी तत्त्व जताबाट आए त्यतै बिदा हुन्छन्। त्यसैले यस कामका लागि जम्मैले सहयोग गरिदिनका लागि म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।